शहीद स्मारक ए डिभिजन लिगमा च्यासल युथ क्लबले विजयी सुरुवात गरेको छ। कप्तान सन्तोष साहुखको 2 गोलको सहयोगमा च्यासलले सङ्कटालाई 2-0ले पराजित गरेको हो। पहिलो हाफको 41औं मिनटमा सन्तोषले गोल गर्दै च्यासललाई सुरुवाती अग्रता दिलाएका थिए। त्यसपछि खेलको 84औं मिनटमा सन्तोषले व्यक्तिगत दोस्रो गोल गर्दै च्यासललाई 2-0को जित दिलाएका हुन्। जितसँगै च्यासलले पहिलो खेलमा महत्त्वपूर्ण 3 अङ्क जोडेको छ। खेलमा man of the match Santosh चुनिए। गत सिजनको उपविजेता सङ्कटाले भने हारबाट प्रतियोगिताको सुरुवात गरेको छ। गत सिजन सनसनीपूर्ण प्रदर्शन गरेको सङ्कटाले नयाँ सिजन पहिलो खेलमा खासै प्रभाव देखाउन सकेन। दोस्रो संस्करणको पोखरा प्रिमियर लिग क्रिकेट PPL अन्तर्गत आफ्नो पहिलो खेलमा बुटवल ब्लास्टर्सले सुपर ओभरमा जित निकालेको छ। सोमबार भएको खेलमा काठमाडौँलाई सुपर ओभरमा पराजित गरेको हो। सुपर ओभरमा पहिले बुटवलले 12 रन बनायो। काठमाडौँले सुपर ओभरमा 13 रनको लक्ष्य पाएको थियो, जसमा काठमाडौँले मात्र 2 रन बनाउन सक्यो। पोखरा रङ्गशालामा काठमाडौँले दिएको 141 रनको लक्ष्य पछाएको बुटवलले निर्धारित 20 ओभरमा 140 रन बनाएको थियो। त्यसपछि सुपर ओभरमा गएको खेलमा बुटवल बलियो भयो। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको काठमाडौँले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 140 रन बनाएको थियो। यस्तै सोमबार भएको पहिलो खेलमा धनगढी ब्लुजले सुखद सुरुवात गरेको छ। धनगढीले विराटनगरलाई 5 रनले पराजित गर्दै लिगको दोस्रो संस्करणमा सुखद सुरुवात गरेको हो। टस हारेर पहिले ब्याटिङको निम्तो पाएको धनगढीले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 117 रन बनायो। 118 रनको विजय लक्ष्य पछाएको विराटनगरले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै मात्र 112 रन बनायो।